काङ्ग्रेस बनाएर, काङ्ग्रेस चिनाएर, काङ्ग्रेसलाई काङ्ग्रेस भनेर चिनाउने गणेशमानजीले अन्तिम बेलामा काङ्ग्रेस काम लाग्दैन भनेर काङ्ग्रेस आँसु खसाएर काङ्ग्रेस छोडेर अलग्ग बस्नुभयो। तपाईँ हामीलाई सबैलाई थाहा हो, काङ्ग्रेस छोडेर बस्नुभयो। कृष्णप्रसाद भट्टराईले काङ्ग्रेस काम लाग्दैन भनेर छोड्नुभयो। अब त्रिलोचनजीले 50 वर्ष काङ्ग्रेसमा लागेपछि 50 वर्षका अनुभवले उहाँले छोड्नुभयो। बलिदानपूर्ण सङ्घर्षको एउटा गौरवपूर्ण इतिहास पार गरेर यहाँ हामी आएका छौँ र हामीले सङ्घर्षका प्रतिफल स्वरूप अधिकारहरू लिएका छौँ। आज लोकतन्त्र हाम्रो सङ्घर्षको परिणति हो। कसै कसैले एमाले माओवादी मिले अब लोकतन्त्र खतरामा पर्छ भने मानिलिउँ, उनीहरूले ल्याएर किस्तीमा राखेर हामीलाई लोकतन्त्र दिए जस्तो। नेपाली कङ्ग्रेसका नेताहरूलाई म सोध्न चाहन्छु 46 सालको आन्दोलनमा अहिले गुड्डी हाँक्ने नेताहरू कहाँ कहाँ थिए?